हिँड्दा खुट्टा थाके जस्तो लाग्यो भने दुर्घटनामा खुट्टा काटेकालाई सम्झिनु। भारी बोक्न लाज लाग्छ भने प्रचण्ड गर्मीमा कुन्टलो गरौँको भारी बोक्नेलाई सम्झिनुस्। परिवारले अनेक थरी कुरा गरेर दिक्क लाए जस्तो लाग्यो भने वृद्ध आश्रममा एक्लो भएर काल कुरिरहेका वृद्ध र वृद्धालाई सम्झिनुस्। बा आमाको कुराले चोट पुगे जस्तो लाग्यो भने सडक किनारामा सुतेका सडक बालबालिकालाई सम्झिनुस्। सहरमा घडेरी किन्न सकिन्न भनेर तनाव छ भने बाँच्ने सङ्घर्षमा आफ्नो किडनी बेच्नेहरूलाई सम्झिनुस्। प्रेम वियोग भएको छ भने झरीमा आफू रुझेर साडेको सबकोले तपाईँको शिर छोपिदिने आमालाई सम्झिनुस्।